यो आज इस्कनको भ्यू हो। हामी अहिले इस्कनमा उपस्थित छौँ। आज यहाँ ठ्याक्कै लगन रहेछ बिहेको र बिहे हुँदैछ त्यहाँनिर। र आज हाम्रो साथी अर्जुन पनि आउनुभएको छ। हाई भनिदिनुहोस् प्रभुजी, हाई भनिदिनुहोस्। उहाँ प्रभुजीलाई चाहिँ यसको बारेमा थोरै जानकारी गरौँ भनेको। प्रभुजी, हजुरलाई कतिको फुर्सद छ सुन्नको लागि?
मसँग फुर्सदै फुर्सद छ नि।
यो चाहिँ वास्तवमा यसको पछाडि कहानी छ। यो हामीले कालिया नागमाथि भगवान श्रीकृष्णको नृत्य देख्न सक्छौँ त्यहाँ, होइन? के भएको थियो भन्दाखेरि कालिया नागले चाहिँ वृन्दावनवासीलाई चाहिँ एकदमै दुःख दिएको थियो के। त्यहाँ भएको नदीमा विष विसर्जन गरिदिएर त्यहाँ भएका प्राणीहरूको ज्यानमाथि सङ्कट परेको थियो, आँच आएको थियो। अनि यो कालिया नागको चाहिँ यो व्यवहार, दुर्व्यवहार चाहिँ दिन प्रतिदिन बढ्दै गएको कारणले चाहिँ अब भगवान्ले केही एक्सन लिनु पर्यो, केही पाठ सिकाउनु पर्यो कालियालाई भनेर आफ्नो मित्रजनहरूसँग जङ्गलतिर जानुहुन्छ खेल्नको लागि।
हजुर।
खेल्दै जाँदाखेरि इन्टेन्सनली जानबुझेर चाहिँ भगवान्ले चाहिँ त्यो बल सानो हुन्छ कि त्यो बललाई चाहिँ जहाँ कालिया नाग छ त्यहीँ भएको ठाउँमा चाहिँ नदीमा चाहिँ फ्याँकिदिनुहुन्छ।
हजुर।
त्यसपछि चाहिँ अब उहाँको मित्रहरू, भगवान कृष्णका मित्रहरू, अहिले त बाल सखा हुनुहुन्छ क्या भगवान पनि, उहाँका मित्रहरू चिन्तित हुन्छन्, अब त्यो हाम्रो बलै गयो, अब केले खेल्ने भनेर। र भगवान्ले अब त्यहाँ जाने, अरूले जाने आँट गरेन, अब भगवान्ले चाहिँ त्यहाँ बल ल्याउने प्रयास गर्नुभयो र भगवान् त्यहाँ चाहिँ छलाङ मार्नुभयो। अब के पर्यो त भन्दाखेरि उहाँका मित्रहरूलाई अब सङ्कट पर्यो। अब उहाँका मित्रहरू टेन्सनमा हुन थाले, किन भन्दाखेरि अब त्यहाँ ठुल्ठुला नागहरू बस्छन्, सर्पहरू हुन्छन् भन्ने थाहा भएको कारणले अब भगवान श्रीकृष्णले त्यहाँ हाम फालिसकेपछि उहाँ चाहिँ अब भगवान कृष्णको यशोदा माता नन्द बाबालाई बोलाउनको लागि वृन्दावन गाउँतिर लागे। त्यसपछि चाहिँ जब सम्पूर्ण गाउँलेहरू नै आउँछन्, अनि त्यसपछि चाहिँ अनेक प्राणीहरू पनि आउँछन् भगवान श्रीकृष्णलाई त्यहाँ त्यस्तो सङ्कटमा देखेको कारणले। र त्यो गर्दै गर्दै त्यतिखेरसम्म चाहिँ त्यो समयमा चाहिँ भगवान श्रीकृष्णले कालिया नागलाई सम्झाएर त्यसको दमन गरिसक्नु भएको हुन्छ। किन भन्दाखेरि कालियालाई थाहा हुन्न को बालक हो यो यत्तिको शक्तिशाली, किन भन्दाखेरि मेरो विषको प्रभावै नपर्ने, मेरो विषको सानो पनि प्रभाव कसैमा पर्यो भने त्यसको तत्काल मृत्यु हुन्छ, तर यो बालक त मा अजीब क्षमता छ, यो सामान्य बालक हुनै सक्दैन भन्ने कालियाको पनि धारणा भएको कारणले अब यहाँ दुईजना कालिया नाग स्त्रीहरू देख्नुहुन्छ। उहाँ चाहिँ कालियाका चाहिँ पत्नी हुन्। उहाँले चाहिँ मेरो पतिलाई केही नगर्नु होला, पति बिना मेरो केही अस्तित्व छैन भनेर रिक्वेस्ट गरिसकेपछि भगवान श्रीकृष्णले बिन्ती स्वीकार गरेर कालियालाई चाहिँ आफ्नो खुट्टाले माथि टेकेर दमन गर्नुहुन्छ र कालियामाथि नृत्य गर्नुहुन्छ। त्यो नृत्य गर्दै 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 माथि आउनुहुन्छ। अनि त्यो दृश्य चाहिँ सम्पूर्ण गाउँलेवासीले देख्छन् र त्यो गाउँलेवासीले देखिसकेपछि गाउँलेवासीको जुन चिन्ताको कारण थियो बिस्तारै हट्दै जान्छ र कालियालाई त्यसरी नै सम्झाएर चाहिँ भगवान्ले समुद्रप्रति उसको वासस्थानप्रति पठाइदिनुहुन्छ। किन भन्दाखेरि कालियालाई पनि त्यहाँ समुद्रमा चाहिँ गरुडको डर थियो क्या, डर थियो। गरुडले त अब कालिया नागलाई चाहिँ छोड्दै नछोड्ने, खाइदिइहाल्ने कपै। अनि त्यो भएको कारणले चाहिँ अब भगवान् श्रीकृष्णको पद चिन्ह, खुट्टाको चिन्ह, पद चिन्ह कालियाको टाउकोमा भएपछि अब गरुडले पनि केही गर्दैन भनिसकेपछि उनी आफ्नो ठाउँमा जान्छन् र भगवान् श्रीकृष्णले त्यहाँको पानीलाई चाहिँ शुद्ध गरिदिनुहुन्छ र सम्पूर्ण गाउँलेको र सम्पूर्ण प्राणीको रक्षा गर्नुहुन्छ। यसको पछाडिको कारण यही थियो। उहाँहरू देख्न सक्नुहुन्छ हो, उता चाहिँ गाउँलेवासीहरू छन् र सम्पूर्ण प्राणीहरू, बानर र सखाहरू छन्, चिन्तित छन् कृष्ण भगवान्लाई लिएर, होइन? यत्रो सानो बालक, नन्ना बालक अब त्यत्रो ठुलो नदीमा कुदेपछि जहाँ नाग छ, चिन्तित त सबैलाई हुन्छ, होइन? यही थियो।
प्रभुजी हजुरलाई कस्तो लाग्यो?
मलाई एकदम राम्रो लाग्यो सबै।
बुझ्नुभयो होइन? ल नबुझे त पनि भयो, घर घर भिडियो हेर्नु होला, बुझिहाल्नुहुन्छ होइन?